अनि यो बाटो तपाईँहरूले यो ढलान गर्नलाई पैसा उठाउनु भयो कि उठाउनु भएन?
उठायो हामीले पैसा
उठाउनु भयो। अनि कति भयो बनाएको चाहिँ?
हिजो बनाएको।
हिजो बनाएको, आज भत्कायो।
बिहान अझ सेटै भएन, बिहान हेर्दाखेरि अलि उता अगाडिको सेट भएर रहेछ, यताको सेट भएर रहेछ।
ए
अनि हामीले तुरुन्तै बोलाइहाल्यौँ उनीहरूलाई।
के भने?
बोलाएर अब हामीले बनाइदिन्छौँ, अब यस्तो अहिलेसम्म कहीँ भएको थिएन, अहिले अब हामीले तुरुन्तै अब बनाइदिइहाल्छौँ, हाम्रै खर्च हो त्यो भनेर।
ए दुःख त भयो नि तपाईँहरूलाई।
यस्तो त अहिलेसम्म के भएको थिएन, हामीलाई दुःख भयो, उनीहरूलाई दुःख भयो, सबै भयो। अब उनीहरूले के त्यही भने अब हामीले बनाइदियो, यस्तो अहिलेसम्म कहीँ केही भएको थिएन, कहीँ सिमेन्टको के खराबी आयो होला, त्यो कारणले केमिकलको केही खराबी पऱ्यो, त्यो कारणले त्यस्तो भएको, नभए यस्तो अहिलेसम्म कहीँ भएको छैन, 6 वर्ष भयो भन्दै हुनुहुन्थ्यो।
को हुनुहुन्छ यो बाटोको उपभोक्ता समितिको अध्यक्ष?
उहाँ हुनुहुन्छ।
को?
युट्युबमा आउँछ, फेसबुकमा आउँछ।
ठाडो तस्कर।
सुन्नु न,
फोटो बाबु
फुसु फुसु जान्छ, यो केही छैन कि यो।
गिटी र ऊ मात्रै केही पनि छैन।
यो के चिज यसको मिसावट नमिलेर यो जम्मै यो त्यस्तो भएर आएको के। यहीँ बिचबाटै गरौँ न, यो तपाईँको कमेरो माटो कोतरे जस्तो भयो है। जति कोतेर त्यति जान्छ यो, यस्तै हो सबै।
ल
सबै त्यस्तै हो।
यो नम्बर अनि 7 नम्बर वडा नम्बर 9 गयो। माइक नहालिकन खै दाइ त्यो ल्याउनु त, त्यो दिनु त मलाई त्यो अहिलेको फोटो।
यो सबै यो सबै यस्तै हो।
दर्शक महानुभाव, यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 मा रहेको यो नमुना टोल उपभोक्ता समितिले निर्माण गरेको जुन शान्ति दर्शन मार्ग छ यो बाटोमा छौँ र बाटोको बेहाल हामीले देखाइसकेका छौँ। खास गरी यहाँ बाटो ढलान हुँदै थियो, ढलान गरियो र फिर्ता गइयो, काम गर्ने मान्छेहरू फिर्ता गए, तर ढलानको अवस्था यस्तो छ जुन केमिकल प्रयोग भएको छ या पुगेको छैन, भनौँ मापदण्ड पुरा भएको छैन। हातले ढलान गरेको वस्तु उठाउँदाखेरि तान्न सकिन्छ। काम यस्तो भइरहेको छ। हामीले यहाँनिर प्रतिनिधिहरूलाई भेट्नका लागि जमर्को गरिरहेका छौँ तर भेट्न सकिरहेका छैनौँ। यसले हामीलाई शङ्का लाग्छ। खास गरी यहाँका स्थानीयवासीले जुन खालको सहयोग गर्नुपर्ने हो र प्रतिक्रिया दिनुपर्ने हो त्यो खालको प्रतिक्रिया पनि दिनुभएको छैन। कहीँ कतै यो समिति र यो जुन बाटो निर्माण गरिरहने कम्पनी छ यसको मिलिमतो त छैन, हामी खोज्ने प्रयास गरिरहेका छौँ र यो हालत तपाईँहरूलाई देखाउँछौँ। खास गरी ढलान गरेको बाटोको अवस्था यही हो।
हामी समझदारीमा मिलेपछि भएन।
सुन्नु न, समझदारीमा भन्ने त्यो मान्छेले चाहिँ गुणस्तरीयता त कायम गर्न सकेन नि।
हजुर,
आज मिस्टेक, सुन्नु न, आज मिस्टेक भयो, उसले मेरो मिस्टेक भयो, म भत्काउँछु बनाउँछु भन्ला सकियो, भोलि पुल फिट होला, अनि त्यहाँबाट चाहिँ फेरि मैले बिगारेँ बनाउँछु भन्ला।
यस्तो ऊ पनि भन्यो। हजुर,
यहाँ केस घरमा गएको भए सोध्नुहोस् त एकछिन घरमा।
घर ठुलो
उसैले भनेछ, उसैले लिइसकेछ, महसुस गरिसकेछ आफूले होइन।
घरमा पनि गएको छैन अरे, कता आधा ढलानमा परेको छ अरे, कहाँ हो तर हामीलाई थाहा छैन।
अनि यहाँ पनि उ गरिसकेछ।
कहाँ आधा ढलान यस्तै भयो अरे।
खोइ उहाँहरूले भन्नुभएको छ, हामीलाई त थाहा छैन है।
यो यस्तो के कस्तो भने हाम्रो उनीहरूले गर्दिनँ भनेको भए हामीले गर्थ्यौँ होइन। उनीहरूले आफूले अब यस्तो के भएको थाहै छैन हामीलाई भनेछ नि त।
अनि चाहिँ साँच्चै यो हामी मिलेर गएपछि त मिलेर समझदारी भएपछि त के
खराब चिजको राम्रो चिजको समर्थन तपाईँ हामी सबैले गर्ने हो होइन?
गर्ने हो, थाहा छ। खराब चिज भए पनि उनीहरूले गर्दिन्न भनेको भए हामीले गर्थ्यौँ होइन। उनीहरूले चाहिँ गल्ती स्वीकारिसकेपछि त
उसलाई त बाध्यतै पर्यो नि, तपाईँको नाइ भन्ने त चान्सै भएन। तर सबभन्दा पहिलो कुरा अब त्यो अब 6-7 वर्षसम्म अहिलेसम्म घटेन घटना तपाईँहरूलाई यस्तो भयो काज गरेर दिन्छु भन्नुभएको रहेछ नि होइन? तर यो भनिरहँदाखेरि यो त असाध्यै गम्भीर विषय हो। उसले गरेको खेलबाडमा अब एउटा उपभोक्ता समितिलाई नै चाहिँ यस्तो गर्छ भने तपाईँको अब सोचौँ न एकछिन एक हिसाबले अरू अरू
हेलो
त्यो उनीहरूसँगै बसेर सल्लाह गर्नु, त्यो विषय हामीले
हेलो,
होइन, हामीले बोलाएका पनि छौँ।
पढेको होइन, हामीलाई थाहा छैन, जानकारी छैन। हामीले सानो बाटो बनाउन लगाएका हेर्नुहोस्
रामदास सर बोल्नुभयो?
ए तपाईँहरू पनि यहीँको वडा एउटा टोलको।
होइन है, हामी यहीँको मान्छे हो होइन।
नमस्कार हजुर, म प्रहलाद बोलेँ फेवा टेलिभिजनबाट।
किन छाप्ने ओर्ने
ए हजुर हजुर
अनि के छ, आराम हुनुहुन्छ?
गर्ने काम नगरौँ के, किनभने
हजुर हजुर
सुन्नु न, यो तपाईँको वडामा यो एउटा रहेछ नि, यो नमुना शान्ति दर्शन मार्गमा बाटो ढलानको विषय,
हामी समाज होइन बसेर सल्लाह गरौँ।
हजुर
यो के हो? हजुरहरूको बजेट हो कि होइन?
नमुना शान्ति दर्शनको। ए हजुर हजुर हो हो
यो ठ्याक्कै प्रदर्शनीको गेट अगाडि
हजुर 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 बुझेँ हजुर
हो, त्यहाँको चाहिँ त्यो हिजो चाहिँ ढलान गराएर रहेछ,
हजुर।
आज सेट नभएर त्यो धमाधम उप्काइरहेछ। त्यसको विषयमा तपाईँलाई केही जानकारी भएको छ?
ओहो, यसको बारेमा मलाई जानकारी छैन, मलाई कसैले के भनेको छैन त मलाई अहिलेसम्म।
अनि जस्तो कुनै काम दिए पछाडि तपाईँहरूलाई जानकारी आउनुपर्ने होइन, भत्काउन अर्न कि आफै मनखुसीले त्यहाँबाट लए पछाडि बनाउने भत्काउने नभइन्जेलसम्म गरे गरे गर्ने, यो त पुरै त्यो ढलान फुसफुसी छ, अहिलेसम्म सेट भएर रहन्छ।
ए हजुर हजुर हजुर
त्यो विषय तपाईँलाई जानकारी छैन है त्यसो भए?
हजुर त्यो जानकारी भएन। फेरि यस्तो पनि भयो, म अहिले चाहिँ मेरो आँखा पाकेर घरमै चाहिँ 15-20 दिन चाहिँ म चाहिँ घरमा सुतेको, मैले चाहिँ कार्यभाग दिएको थिएँ मैले होइन वडा सदस्यलाई।
हजुर, कसलाई? ए हजुर
र म अलिकति बिरामी भएको कारण पनि हो। म अहिले हुन त एक दुई दिन भयो म अलिकति निस्कन थालेको, नत्र आज पनि 2 दिन चाहिँ मैले कार्यभाग दिएछु मैले होइन।
हजुर,
म आफै त्यो आँखा पाकेको कारणले गर्दाखेरि अहिले घर चाहिँ रेस्ट गरेको अवस्था हो कि त्यो हो।
ए ए ए
अनि अब त्यो हुँदा पनि त्यहाँ मलाई कसैले त्यति हुँदा पनि अब खबर गरेर त सकिन्थ्यो होला, गर्नु त भएको छैन मलाई कसैले पनि भन्नुभएको छैन होइन।
जस्तो यहाँनिर के भयो भने जस्तो त्यो कम्पनीको कुनै घर पनि आधा ढलान भयो हुँदाखेरि त्यस्तो सेट नभएको त्यस्तो कुराहरू उहाँहरू आफैले पनि भन्नुभएको छ अरे, हाम्रो गल्ती भयो, हामी उकाएर रातारात तपाईँको बनाइदिन्छौँ भन्नुभएको छ उहाँहरू होइन।
हजुर हजुर
यो कागज गर्न नमान्ने, आफै लुकीछिपी अब यहीँ मिले म त गर्ने, यहाँको स्थानीयहरू पुरै एकमत हुनुहुन्छ होइन, त्यस्तो
भोलि बिहानसम्म दिउँसो मिलाएर गरिदिन्छु भने
हजुर
पनि गर्ने, त्यस्तो कम्पनीहरूलाई अहिले चाहिँ सरकारले समात्दै लैजाँदै गर्ने त्यस्तो ठेकदारहरूलाई यो चाहिँ यो भित्रभित्रको बाटोमा यस्तो मिले म त यस्तो लुकाउने यस्तो गर्नु मिल्छ, यो जायज कुरा हो अध्यक्षज्यू?
हजुर होइन होइन, मिल्दैन मिल्दैन, त्यो त कुनै हालतले मिल्दैन। त्यो चाहिँ त्यो
जस्तो त्यो उसको एकचोटि गरेको सेट गरेको चिज फाइनल भएन, बिग्रियो भने के के प्रावधान हुन्छ खास त्यसलाई भत्काएर फेरि गर्नको लागि? तपाईँहरूसँग अनुमति लिनु पर्दैन, तपाईँहरूको बजेट त्यहाँ खर्च भएको भने?
हजुर त्यही त है, त्यो त अनुमति लिएर गर्नुपर्ने हुन्थ्यो होइन। त्यो अब त्यही त नि, अब त्यो भत्किएको नभत्किएको पनि थाहा भएन होइन।
त्यही त। अब जस्तो सुन्नु न, अब त्यो बाटो त्यो उहाँहरूलाई चाहिँ उहाँहरूले बनाइदिन्छु भन्नुभयो अरे कम्पनीले, अब त्यो मिलेमतोमा बनाउन मिल्ने हो या तपाईँले रोकेर केही सहमति या क्या त्यहाँ भएको कमजोरीबारे तपाईँहरूले बुझेर त्यस पछाडि सहमति गरेर तपाईँहरूले दिने के हुन्छ विषय भनिदिनुहोस् त।
होइन त्यो त यस्तो छ, त्यो चाहिँ कस्तो छ भने अब त्यो अब त्यहाँको चाहिँ जुन टोलवासी छ नि, अब टोलवासीलाई अनि ठेकेदारलाई राखेर अनि छलफल गराएर के गर्न सकिन्छ त्यो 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 अनुसारको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर, भनेको रातारात ढलान हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो त गर्न पाइँदैन नि त्यस्तो त है।
हस् हस्, thank you very much.
हस्।
हस् त हस्।
भोलि गर्ने भन्ने सल्लाह हो।
हिजोको ढलान आजै अब अहिले फालेको छ, भोलि बिहान आउँदा सेट भयो भने अध्यक्षज्यूलाई कसरी तपाईँहरू जवाफ दिनुहुन्छ? तपाईँले भोट हालेर पठाएको अध्यक्षज्यू होइन र उहाँ? हामी त तपाईँहरूको बाटो राम्रो होस्, यो ठाउँ फेरि यो विषय अर्को ठाउँ नदोहोरियोस् भन्ने हो उपाध्यक्षज्यू, हो क्या भन्नुहोस् त? तर तपाईँहरूले के भयो भने यहाँ आउँदाखेरि अलिकति तपाईँहरूले पनि हामीलाई सपोर्ट नगरे जस्तो लाग्यो। हामी चाहिँ कुनै कसैको नराम्रो उ गर्न आएको होइन। जस्तो घर आधा ढलान भएको छ, सेट भएको छैन, यहाँ चाहिँ तपाईँको चाहिँ यो भयो भने कम्तीमा पनि यस्तो भएको छ भनेर त के अरे मालेपाटनको जनताले थाहा पाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? हो, त्यो भएर हामी आएको। हामीले भन्ने भरे लैजाने भन्ने विषय के हो भने हिजो चाहिँ फलानु कम्पनीले चाहिँ ढलान गरेको, आज चाहिँ उसको सेट नभएर भत्काइरहेछ, यो त भन्न पाइयो नि होइन? त्यसको लागि उपाध्यक्ष अध्यक्ष को हुनुहुन्छ उहाँसँग भेट गराउँ भन्ने मात्रै हाम्रो जिज्ञासा थियो क्या।
म अध्यक्ष, म यो मेरो नाम तिर्कबहादुर जोशी है।
हजुरको परिचय दिनु न। हजुर।
म यो नमुना टोल उपभोक्ता समितिको चाहिँ म अध्यक्ष हो पाटन है। हामीले चाहिँ हाम्रो नगरपालिका र हाम्रो गरेर यो 50 40 50को 40 60को उसमा चाहिँ बनेको बाटो है। हाम्रो चाहिँ हामीले अब बन्न बाटो पनि हाम्रो वान वे मात्रै हो। जम्मा हाम्रो बाटो फुट छ कति भने 12 फुटको बाटो छ। त्यसमा पनि हामीले गटर राखेका छौँ।
अझ नपुग्ला पनि है। अनि त्यसमा अब हामीले ठेकदारलाई लाउँदाखेरि अब यहाँदेखि वहाँसम्म टाढा पर्ने भयो, अनि आरएमसीको चाहिँ गाडी राम्रो हुन्छ त्यसलाई नै दिउँ भन्ने कुरो सबैको सामूहिक हाम्रो चाहिँ बैठक बसेर हामीले चाहिँ त्यसलाई दिएको। 20-30 हजार महँगो हुन्छ, महँगो भए पनि चाँडै सजिलो होस् राम्रो होस् भनेर हामीले चाहिँ त्यही नै उद्देश्यले त्यो आरएमसीलाई दियो है। दिँदाखेरि चाहिँ हाम्रो हिजो ढलान भयो है। ढलान त अब राम्रो यहाँ कति भने यहाँ एक गाडी र आधा गाडी यता लगाएको हो है।
डेढ गाडी माल लगाएको राम्रो आएछ।
डेढ गाडी माल यो हजुरले हेर्न सक्नुहुन्छ अहिले एकदम राम्रो छ। हामीले यहाँ बाटा पनि पिच गऱ्यौँ, यो पनि ठिक छ। उतापट्टि बाटा लगेर हामीले पिच गऱ्यौँ। हेर्नुहोस् मैले अहिले भर्खर गर्दै हेरेर आएको, त्यहाँ ठिक छ। म हजुरले फोन गर्दा म त्यतै थिएँ। पानी हाल्नु भनेको पानी आउनु जस्तो लगाएर हामीले पानी लिएर गइएन, त्यति हालेर छोडेर आयौँ है। त्यो गेटमा हजुरले जाने बित्तिकै यता लेफ्ट साइडमा हामीले पानीको त्यहाँबाट ल्याएको 2 इन्चको पाइप ल्याएको, हामी 17 घरलाई 2 इन्चको पाइप, त्यो पनि पानी प्लस बाटो बिजुली हाम्रो सबै योजना परेको।
सबै अहिले गरेको
ए
अनि रेनी वाटर हाल्ने पालो पाइप पनि हामीले तल राखेको छ है। हामीले के भने यो सबै 17 घर धुर्ले जनताले कम्तीमा हामीले चाहिँ 60-65 हजार चाहिँ एकजना पर हेड परे एक घरको, नगरपालिकाको परे तापनि कम पर्छ।
सुन्नु न, मेरो जिज्ञासा के हो भने ठिक छ आज बिग्रियो, तपाईँहरू मिलेमतोमा बनाउनु होला, 1.5 वर्षमा फेरि यो भत्किने भयो, अहिले त जाम हुने पछि चाहिँ बिग्रिने भयो भने तपाईँले त फेरि वडा अध्यक्षलाई या नगरपालिकाको बजेट त फेरि माग्न जानु परेन।
खास कुरो हजुर होइन होइन सर, त्यो पन
त्यो चाहिँ तपाईँहरूलाई समस्या होला भनेर यस्तो मिस्टेक गर्ने कम्पनीलाई तपाईँहरू आफै किन मिलेमतो गरे?
हामी मिलिमत
एकचोटि वडा अध्यक्ष नगरपालिकाको इन्जिनियरलाई चाहिँ जानकारी गराए भए हुन्थ्यो भन्ने मेरो कुरा।
होइन सर। बिहान सर मैले फोन सुने सरलाई मैले फोन गरेको थिएँ, फोन आएको थिएँ, म आउँछु बस्नुहोस् भन्नुभयो।
ए अँ
म पछि नगरपालिका उहाँ गएँ, म आउनु भएर चाहिँ म फर्केर आएको, बुझ्नु भएन।
ए अँ
मैले चाहिँ किनभने सरलाई पनि त हामीले जानेको दिनु पऱ्यो नि।
हो
सुने सरलाई मैले फोन गरेको थिएँ, भर्खर मलाई मेरो मिस कल छ है, मैले चाहिँ म आउँछु तपाईँ आउनुहोस् भनेर म गएको थिएँ, तर बाइचान्स मैले भेट्न सकिनँ मलाई, आउनु भएन चाहिँ म सायद कतै बिदामा जानु त जानु मान्छे हो।
अँ ए अँ अँ
अनि हाम्रो चाहिँ के भने उनीहरूको ठेकेदारले बिग्रिए तापनि म तपाईँहरूलाई हामीले कुनै किसिमको त्यसो फ्ल्याक्स नगरिदिनुहोस्, हात जोडे बिहान आएर सबै आएको थिएँ, म्यानेजर आएको थियो, त्यहाँको कार्यकर्ताहरू भनौँ न अब सबै आएर त्यो एभरेस्ट हाउसिङ एन्ड के कम्पनी के छ यो मालेपुसमा के अरे चाउथेमा छ, वहीँ कम्पनीले हामीले चाहिँ अन्त हामीले 1 घनमिटरको हामीले 11,500 ल्याएछौँ भनेर हामीले चाहिँ 300 रुपियाँ हामीले घटाइदिनु भएको।
अँ अँ कुन कम्पनीको अरे? ए हजुर हजुर अँ ए अँ
यो हामीले चाहिँ कुनै यो मिलो मतमा होइन, उनीहरूलाई बोलाएर हाम्रो बैठकै राखेर हामी यतिमा गरिदिन्छौँ भनेर 500 घट्नु भएको थिएन, 11,500 हामीले चाहिँ 300मा 200मा भनौँ न, 11,200मा हामीले ठेक्का दिएको हेर्नु प्रति घनमिटर।
भनेपछि तपाईँको चाहिँ तपाईँ चाहिँ बाटो राम्रो बनाउने पक्षमा हुनुहुन्छ।
हामीले त्यहाँ उनी हामी पक्षमा हामी कुनैसित त्यो एक पैसा हामीले खाने पनि छ, अहिलेसम्म खाएको पनि छैन, हेर्नुहोस् खान पनि नपरोस् है।
बाटो राम्रो बनाउने हो हामी त।
तर हामी खानेको अरूले खान्छ भने त हामी ब्याग भइरहेको छौँ हेर्नुहोस्, अरू उद्देश्य त्यो। ल बाटो राम्रो छ भनेको चाहिँ बिग्रियो उहाँले बनाइदिन्छ, हामी फालिदिन्छु, हामी जस्तो छ त्यस्तै बनाइदिन्छु भन्नुभयो।
हुन त कसरी हुन्छ, राम्रो बनाऊँ र बलियो बनाऊँ र भन्ने मात्रै उद्देश्यले हो।
हामीले चाहिँ अब तपाईँले भन्नुहुन्छ हामीले पनि त हुन्छ नि कता कता प्लेन क्र्यास हुन्छ, डाक्टर फेल खान्छ, सरलाई मैले अघि भनिसकेको थिएँ मिस्टेक हुन्छ कि हाम्रो सबैको मिस्टेक भइगयो नि फेल खान्छन्।
होइन, हजुरसँग कुरा भयो, तर हजुर नै अध्यक्ष भन्ने मलाई बल्ल थाहा भयो क्या
तिम्रो भएपछि म जस्तो छ म त्यस्तै म बनाइदिन्छु उहाँले भन्नुभयो है। भनेपछि हामीले किन चाहिँ कम्प्लेन गर्ने, ठिकै छ बाबु गर्नुहोस्, मेडिया सेडिया कतै कहीँ कहीँ कसैले त्यस्तो पऱ्यो भने नदिनु दाइ, हाम्रो पनि यस्तो रोजीरोटी हो भनेर उहाँले हात जोड्नुभयो।
दिदी।
म्यानेजर छन्, अब चाहिँ चेयरम्यान आएको थिए, एकाउन्टेन्टहरू आए, काम गर्दाहरू आए, सबै 10जना अहिले भर्खर गएको सरहरू आउनुभन्दा पहिल्यै गाडी हिँड्थ्यो, उनीहरू गएको हेर्नु कोही टोलले मैले सुन्नु मैले ढाँटेको भने है त्यो
तर कस्तो भयो भने बाहिर हामीले थाहा पाउँदा बाहिर हामीले भन्दा चाहिँ कस्तो भयो भने फलानु ठाउँमा चाहिँ बाटो ढलान गरेको अरे बिग्रियो, मिलेमतोमा चाहिँ डाइरेक्ट चाहिँ भत्काएर आफै उनीहरूले पिच गर्न लाए अरे भन्दा त तपाईँहरूको यो समाजको चाहिँ नराम्रो भयो नि, हो कि दिदी भन्नुहोस् त, भयो कि भएन त्यो चाहिँ?
होइन, त्यो होइन सर, त्यो होइन। हामीले कम्पनी दियो, तपाईँले काम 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 गरेर दिएको अरे, हामीले तिर्यौँ नि तपाईँलाई, तपाईँले कमसेकम सामान ल्याएर हामीले दिएर भोलि तपाईँलाई हामीसित दाम दिनु त सही त हुन्न नि।
पहिलो कुरा तपाईँको
हामीले खोजेको हेर्नु सबै हामीले बसी हाम्रो छोरा नातिलाई पनि होस्, आरएमसीको राम्रो हुन्छ, ठेकेदारले गर्नुभन्दा राम्रो होस् भनेर हामीले चाहिँ त्यो मगाएको खास उद्देश्य हाम्रो त्यो हो सर। हामीले कुनै नाफादारी कसो चाहिँ भनौँ न कमिसन खाएर त हामीले गरेको, हामी गर्दा पनि गर्दैनौँ, गर्ने उद्देश्य पनि हाम्रो चाहिँ छैन।
कमजोरी कम्पनीको रह्यो,
कमजोरी उनीहरू फेल भयो उनीहरूको, यतापट्टि राम्रो छ फेरि
कम्पनी उनीहरू कमजोरी आफै स्वीकारे के।
उसले होइन, उनीहरूले बोले पनि नबोले नि कामले प्रष्ट देखायो।
हेर्नुहोस् न।
सबै हाम्रो जनताहरू, दिदीबहिनीहरू, उपभोक्ताहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ होइन।
हजुर
तर एउटा कुरा हजुर, एउटा के यहाँको बाटो उपभोक्ता समितिको संयोजक हुनुहुन्छ नि अहिले हजुर होइन?
संयोजक मै हो। हजुर
अब यो के छ भने जस्तै तपाईँको भनौँ न अहिले यो बाटो बनिरहँदा अब यो त डबल ऊ भयो क्या नोक्सान। तपाईँहरूले टाइममा यसको चाहिँ प्रयोग गरेर पाउनु पर्ने ठाउँमा तपाईँहरूको नोक्सान एकातिर पर्यो।
हजुर
यही चिज भोलि ढलानमा गइदियो अर्को के घटना घट्थ्यो होला, ढलान भनौँ घर ढलान के, अथवा एउटा ब्रिजमा अर्को कुनै राम्रो पुलमा गइदिएको भए, गाउँघरतिर परिदिएको भए, यावत कुराहरू धेरै छन्। यो अब तपाईँ हामी एउटा सचेत नागरिक हुनुको हिसाबले हामी प्रत्यक्ष रूपमा आफै घातक र पीडित हुँदाखेरि मात्र यो कुरा आयो। यस्ता कुराहरू अन्त नदोहोरिउन् नघटुन् भनेर पनि अब हजुरको प्रतिक्रिया के छ अब यो कम्पनीप्रति जुन तपाईँहरूले विश्वास गर्नुभयो?
यहीँ कुरा गरौँ न, यहीँ कुरा गरौँ, हामीलाई पनि पक्का अब चित्त बुझ्छ, हामीलाई पनि नजाने मान्छे।
छलफल गरौँ, चित्त बुझ्छ हामीले नजानेका मान्छे
हामी त नजानेर भने हामी जानेको भए त।
सुभाषजीले फोन हान्दै हुनुहुन्थ्यो कि
चाहिँ तपाईँको ढलान गरेको बाटो आज सेट भएन, अटोमेटिक भत्काएर चाहिँ फेरि हामी पिच गर्छौँ भन्ने हामीले चाहिँ खबर सुने पछाडि चाहिँ हामीलाई चाहिँ के लाग्यो भने कम्तीमा पनि मिले मतो भएछ कि कहीँनिर केही मिसअन्डरस्ट्यान्डिङ भएछ कि भनेर हामी यहाँ आएको हो होइन।
यता सुन्नुहोस्, मिले म त कुरोमा त हामीलाई पनि त्यो चाहिँ रहर छैन। हाम्रो चाहिँ पैसा चाहिँ खर्च भइरहेको छ। हामी पनि एउटा चाहिँ समाजको लागि के गर्छौँ भन्ने मान्छे हो। त्यस कारणले
ठिक छ, अरू कुरा केही होइन, तपाईँको कम्पनीले मिस्टेक त भयो, त्यति त स्वीकार्नुहुन्छ नि नारायण सर?
मिस्टेक भनेको हामीले चाहिँ अब के भन्छ, यो चाहिँ टोल विकासको मान्छेहरू चाहिँ भनेको यो मिस्टेक चाहिँ होइन, एकछिन चाहिँ सेट हुन दियो भने हुन्छ भन्दा उहाँहरू चाहिँ मान्नु भयो। त्यो चाहिँ हामी चाहिँ वडा चाहिँ उहाँहरू चाहिँ के भन्छ त्यो हिसाबले हामीले गराउनु भने
भनेको यो चाहिँ उहाँहरू मानेको भए यही यो ढलान भत्काउनु पर्ने थिएन? उहाँहरू मानेको भए यो ढलान सेट हुन्थ्यो पछि?
होइन, सेट त यो चाहिँ तपाईँको चाहिँ तपाईँ केमिकलहरू चाहिँ उसको मान्छेले भनेको चाहिँ केमिकल यो रिटार्डेड केमिकल भयो, यो सेट हुन्थ्यो।
ए सेट हुन्थ्यो है?
सेट हुन्थ्यो, त्यो प्रब्लम थिएन।
ए हजुर।
अझ सेट हुन्छ।
अनि यहाँ त सबैले गलत बोल्दै हुनुहुन्छ हजुरलाई भन्नुभयो स्थानीयहरूले। ल ठिक छ दाइ, जे होस् तपाईँको चाहिँ अब यहाँ अहिले जे भयो राम्रो बनाइदिनुहोस् बाटो। हामी चाहिँ के हो भने स्थानीयहरूलाई चाहिँ दुःख धेरै नहोस्, फेरि बनाएपछि 1-2 वर्षमा त्यो नभत्कियोस्, कम्तीमा पनि 3-4 वर्ष होस्।
3 वर्ष वारेन्टी दिनु
हामी अझै 6-7 वर्ष भइसक्यो, त्यसमा त हामी चाहिँ त्यो उहिले छैन, त्यस्तो किसिमको चाहिँ।
एक राति भयो भने ग्यारेन्टी के हो?
उहाँले काट्नु अझै पनि उहाँ भन्दै हुनुहुन्छ तपाईँहरूकै अगाडि लाउड स्पिकर मैले लाएँ, उहाँ चाहिँ अझै भन्नुभएको छ सेट हुने बाटो फेरि किन भत्काउनु लाग्यो तपाईँहरूले चाहिँ? उहाँले भन्दै हुनुहुन्छ यो सेट हुन्थ्यो तर हामीलाई उहाँहरूले दबाब दिनुभयो।
उहाँले काठमाडौँबाट फोन गरेर सोधेर काठमाडौँमा
अघि भर्खर तपाईँले भन्नुभयो कि यो सेट नभएको कारण चाहिँ हामीले भत्काउनु लगाएको भन्नुभयो। अहिले भर्खर उहाँले भन्नुहुन्छ मैले दबाब लिएँ, दबाब भयो मलाई होइन। उहाँले चाहिँ त्यो सेट हुन्थ्यो राखेको भए उहाँहरूको दबाबका कारण मैले भत्काएँ भन्नुहुन्छ उहाँ। भन्नुभयो नि कुरा त कन्ट्रोभर्सी अलिकति विवादास्पद आयो कि आएन दिदी भन्नुहोस् न।
आयो है, तर हामीले चाहिँ यो समूहकाले यो बाटिकाले यो बाटो साटो बनाएका थिएनौँ, त्यो कम्पनीलाई ल्याएका पनि थिएनौँ। यो हामीले सबैले घर ढलान गरेका छौँ, ढलान उतिखेरै हुन्थ्यो अथवा बिहान गरे बेलुकासम्म हुन्थ्यो होइन। त्यो सेट भएन र किन भएन भने बिहान उसैलाई बोलाएको, उसैले खोइ खोइ हिँडेको थिएँ, ल यो त्यसो भने तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भने हामीलाई भत्काइदिनुहोस् भने हामीले भत्कायौँ, अरू कुरो केही पनि होइन।
भत्काएको नि हामीले भत्काएको
होइन, उसैले आएर
उहाँले अहिले पनि भनिरहनु भएको छ सेट हुन्छ, सेट हुने भत्कायो कुनै ठेकेदारले भत्काउँछ भत्काउँछ सेट हुन्थ्यो भने भत्काउँछ
होला, हामीलाई थाहा भएन है, पुलहरूमा
ठिक छ, नर्मल व्यक्तिले के
ठिक छ, अब हामी जान्छौँ
है।
कामदार ल्याएर
पुलहरूमा हुन्थ्यो होला, हामीलाई थाहा भएन, हामीले त बाटो भएन, चित्त
बाटो पनि त सुकेपछि साह्रो हुन्छ नि सर, कुमारले घैँटो बनाउँछ त्यो पनि त काली माटी कति किलो हुन्छ, त्यो सुक्छ नि, सेट हुन्छ भनेर त हामीले पनि त्यस्तै लाग्छ शङ्का लाग्यो। उतापट्टि अगाडिपट्टि चाहिँ सेट भएर
होइन, तपाईँहरूले भनेका पनि यो सेट हुन्न भनेर तपाईँहरूले भत्काउनु लागेको भए त्यो सेट हुने भएको भए उहाँले भत्काउनु हुन्थेन नि भनेको थिएँ।
होइन, त्यो हामीलाई थाहा भएन।
हेर्नु न, नभत्काएको ठाउँ सेट भएछ र नभत्काएको ठाउँ।
नभत्काएको ठाउँ पनि सेट भएको छैन, उतैसम्म त्यो भत्काएर पुरै बनाउनु लाउनु पर्छ।
अब 24 घन्टा बित्यो नि त्यहाँ त।
1 बजे
अझै पनि भत्किरहेको छ उतातिर। होइन, हामीले हेरिसक्यौँ।
त्यसले त्यो जिप्समको मात्रै बिगारेको छ, त्यही भएर सेटिङ नभएको, क्यु टेस्ट नगरिकन हालेको रहेछ, त्यो जिप्समको मात्रै फरक पारेर ल्याएको छ, त्यही भएर सेट नभएको। त्यो अब बिहान थाहा पाएको म आएर गराइदिन्थेँ, अब के गर्ने, मैले थाहा पाइनँ।
हामीले भन्नु त
क्यु टेस्टै नगरेको त्यसले।
उहाँहरूलाई पनि हामीले भनेको छौँ।
कुनै पनि कन्स्ट्रक्सन गर्नुभन्दा पहिला क्यु टेस्ट गरेर ओके भएपछि बल्ल माल हाल्नुपर्छ नि, अब उसले गरेकै रहन्छ।